मेरो भोगाई भन्नुपर्दा म चाहिँ हङकङमा जन्मिएँ अनि 2 वर्षको हुँदा नेपाल आएर फेरि 12 वर्षको उमेरमा नै म युके सरेको हो परिवारसँगै। सो त्यो हिसाबले सङ्घर्ष भन्नुपर्दा पनि मैले मेरो पढाइ युकेमा नै गरेँ, तर मलाई के थियो भने पहिलादेखि नै म चाहिँ नेपाल फर्केर केही गर्छु भन्ने थियो मलाई। र त्यो सङ्घर्ष भनेको आफ्नो देशमा नहुनु, आफ्नो देशबाट टाढा हुनुको सुरुवाती सङ्घर्ष त्यो थियो। तर त्यो पनि कस्तो भने परिवारले गर्दाखेरि चाहिँ मलाई जहिले पनि नेपाल फर्किनलाई कहिले पनि रोक आएन भनौँ। नेपाल गएर के गर्छु भन्दाखेरि अझ बढी प्रोत्साहन गरिदिनु भयो, त्यो हिसाबले म नेपाल आएँ। मलाई लाग्छ सङ्घर्ष भनेर अब जस्तै चलचित्रहरू मैले गर्दै गएँ, सबै चलचित्रले मलाई यति धेरै कुरा सिकाएको छ। मेरो जति पनि निर्देशकहरू मैले काम गरेँ, डिरेक्टरहरू, प्रड्युसरहरू, टिमहरू नै, को एक्टरहरू सबैप्रति म चाहिँ एकदमै आभारी छु। जति पनि सङ्घर्ष आयो त्यो आफ्नो आफ्नो हिसाबमा छ होला। एउटा मैले अहिले यहाँ आएर कुरा गरी गर्दाखेरि म अलिकति प्रिभिलेज पोजिसनबाट बोलेको जस्तो पनि हुन्छ कि जस्तो लाग्छ मलाई, होइन? जसरी भनिन्छ नेपालबाट बाहिरी राख्नु भएको छ धेरैजना, तर त्यही हिसाबमा म चाहिँ नेपाल फर्केर काम गरिरहेको छु। त्यो चाहिँ फेरि सबैजनाको परिस्थिति त्यस्तो नहुन सक्छ। त्यो हिसाबले म आउँदाखेरि मलाई सबभन्दा ठुलो सङ्घर्ष भनेको चाहिँ मैले आफ्नो समाज, नेपाल बुझ्नु र नेपालीपन, त्यसमाथि अझ आफ्नो समुदाय, होइन, आफ्नो कला, संस्कार, संस्कृति बुझ्न युकेमा बसेर एक हिसाबले एउटा लिखित रूपमा या भिडियोहरू हेरेको रूपमा मैले बुझ्न कोसिस गरिरहेको थिएँ। तर नेपाल आएर एक्चुअल यहीँ बसेर यहाँको चलन चल्ती र यहाँको काम गराई गर्ने तरिकाहरू र मान्छे चिन्न नै मलाई चाहिँ सबैभन्दा ठुलो सङ्घर्ष जस्तो लाग्छ। तर त्यो चाहिँ फेरि त्यस्तै टिमहरूसँग काम गर्दै जाँदाखेरि धेरैजनाले मलाई हेल्प गर्नुभएको छ यहाँसम्म आउनलाई। मैले भनिराख्दाखेरि जहिले पनि मैले नाटकबाट सुरु गरेँ भन्थेँ, तर मैले अहिले अझै निहाल्दै हेर्दाखेरि यो घरबाटै सुरु भएको यात्रा हो। मेरो मम्मी, मेरो आमाले चाहिँ कला साहित्यमा नै आफ्नो जीवन बिताउनु भएको थियो। त्यहाँबाट नै मलाई चाहिँ एकदमै धेरै इन्फ्लुएन्स हुँदै गएको सानैदेखि। त्यही भएर म आज यो क्षेत्रमा आइपुगेँ जस्तो लाग्छ। अनि आज झनै खुसी के लागिरहेको छ भने मगर महिलाहरूले जसरी गरिराख्नु भएको छ, मलाई इम्पोर्टेन्स के फिल भएको छ भने म जस्तो छोरीहरू जसरी हजुरले मलाई यति सम्मानको साथ इन्ट्रोड्युस गरिदिनु भयो, त्यो ठाउँसम्म आइपुग्नको लागि एउटा आमा, एउटा महिला ले चाहिँ साहित्य र कला बुझ्न कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा, महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले अझै फिल गरेको छु। मेरो आमाले जसरी साहित्य र कलालाई एकदमै सम्मान गर्नुहुन्थ्यो, त्यो मलाई पनि सानैदेखि मगर समुदायको बारेमा, कलाको बारेमा, साहित्यको बारेमा चाहिँ सिकाउँदै आउनुभयो। त्यही हिसाबले म अगाडि बढ्दै जाँदाखेरि मलाई कुन वेमा अगाडि बढ्ने त, कसरी नेपालमा आएर काम गर्ने हुँदाखेरि चाहिँ मैले नेपाली हाम्रो चलचित्र क्षेत्र देखेँ। त्यहाँ पनि केही काम गर्न सकिने रहेछ भन्ने हिसाबले मैले अनुप बराल सरको स्टुडियोमा जोइन गरेको थिएँ। त्यहाँ 3 महिनाको नाटक थिएटर कोर्स गरेपछि चाहिँ मैले एउटा थिएटर गरेर त्यस पछाडि चलचित्र क्षेत्रमा पाइला सारेको हो। मैले एडभाइस भन्नुभन्दा पनि आज जुन हिसाबले हामी एउटा साहित्य महोत्सवमा छौँ र म एउटा कला क्षेत्रको मान्छे भएको कारणले चाहिँ कला साहित्यमा आउन चाहनुहुन्छ या कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने साहित्य पढ्नु, त्यसलाई बुझ्नु एकदमै महत्त्वपूर्ण छ भन्न चाहन्छु। किनकि कला साहित्यले एउटा मान्छेलाई मैले बुझिराख्दाखेरि चाहिँ ठाउँ चिनाउँछ, एउटा समय चिनाउँछ जस्तो लाग्छ। र साथै जसरी मैले समाज चिनिरहेको छु, जसरी अगाडि बढ्न एउटा साहित्यले प्रोत्साहन गरिरहेको छ, पढ्नुहोस् भन्न चाहन्छु। सकेसम्म धेरैभन्दा धेरै पहिला आफ्नो समुदायलाई चिन्ने कविताहरू हुन्छ कि किताबहरू हुन्छ, कथाहरू, त्यो पढ्नुहोस्। र त्यस्तै अरू पनि धेरै किताबहरू, साहित्यहरू पढेर नै धेरै कुरा बुझिने रहेछ भन्ने चाहिँ मेरो एक्सपिरियन्स हो। र त्यसमा जोड्दा जोड्दै अघि उहाँ सृजनाजीले पनि भनिसक्नु भएको छ, आफूमा आत्मविश्वास हुनुपर्छ, म किन अगाडि बढिरहेको छु र यो कामलाई मैले निरन्तरता दिनको लागि सायद धेरैवटा सङ्घर्षहरू आउँछ होला, तर त्यसमा पनि आफूलाई कन्फिडेन्स छ, म यही नै गर्न चाहन्छु भने चाहिँ कसैको कुरा नसुनिकन आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। यो त युवाहरूको लागि भयो, तर हाम्रो अग्रजहरूको लागि पनि प्रोत्साहन गर्न नछोडिदिनु होला हाम्रो युवाहरूलाई। कसरी हुन्छ, कुन बाटोमा लाग्न चाहनुहुन्छ, कम्युनिकेसन जहिले पनि म चाहिँ कम्युनिकेसन ग्याप हुन्छ नि, एउटा अभिभावक र सन्तानको बिचमा हुने ग्याप चाहिँ मैले युकेमा हामी एउटा युवा संस्था खोलेर बस्दा हामीले धेरै एक्सपिरियन्स गरेको कुरा। त्यो चाहिँ हामीले त सुनिदिनुपर्छ युवाहरूले, तर अग्रजहरूले पनि सुनेर हामीलाई कसरी हुन्छ, हाम्रो धेरै युवाहरू हुनुहुन्छ, यति ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूलाई अझै प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। र अरू केही हिसाबले अगाडि बढ्न चाहनुहुन्छ, यही फिल्म क्षेत्रमा हुनुहुन्छ भने अभिभावकहरू हामी समक्ष नै हुनुहुन्छ, म पनि छु। केही हिसाबले सहयोग गर्न सकिने ठाउँमा हाम्रो सहयोग जहिले पनि हुने नै छ।